यिनी छोराछोरी पाल्न लागि अहिले कान्छो छोरो बिताएको, जेठो छोरो टाढै छ, त्यो आउला र मेरो काज क्रिया गर्न मेरो छोरो कान्छो छोरो बाँचिदिएपछि त्यो छोरो कहीँबाट आइदिएपछि मलाई स्वर्गमा जिउनै स्वर्ग गए जान्थेँ।
भारतको गुजरातमा कमाउन गएका 38 वर्षका प्रेम प्रसाद जैसी एकाएक सम्पर्कविहीन 5 वर्षदेखि आफ्नो छोरा कतिखेर आउँछ भनेर पर्खिरहेका यी वृद्ध बुवाआमा। हेर्नुहोस् त दर्शकबिन, हामी अहिले बर्दिया जिल्ला बाँसघारी नगरपालिका वार्ड नम्बर 5 को यो हाउपुर गाउँमा आइरहेका छौँ। हेर्नुहोस् त, आफ्नो छोरा हराएको 5 वर्ष भयो, अहिलेसम्म सम्पर्कमा आएको छैन नानी भन्दै बुढा बुवाआमा रुँदै हुनुहुन्छ।
म आफू मरे पनि थाहा केही मान्दिनँ, आखिरी यो बुढो मरे पनि अब बुढा मर्ने टाइम हो, हामी बाँध्ने हामी बुढाबुढी एकै दिन मरे पनि केही थिएन। मेरो छोरो कान्छो छोरो बाँचिदिएपछि त्यो छोरो कहीँबाट आइदिएपछि मलाई स्वर्गमा जिउनै स्वर्ग गए जान्थेँ। मलाई त्यही पीडा छ, खान्छु रातिमा आँसुले सिरानी भिज्या हुन्छ, रातभरि बिउजै हुन्छु, कैती भनौँ के भनौँ कोसित भनौँ,
एउटा छोरा गुमाउनु भयो, अर्को छोरा सम्पर्कविहीन,
अर्को बिन भयो। म कैती भनौँ के भनौँ, मेरो आमा बुवा कोही देला, हामी के चाहिएको थियो। आफू जाने बेला छोरोले कानमा हाल्ने बेला छोरो एउटा पत्ता तोड भयो, एउटा छोरो एउटै गएको।
अनि अर्कोमा लाग्दैन।
मलाई कस्तो पीडा छ र के पीडा छ त्यो त भगवान्लाई थाहा छ कि अरूलाई कसैलाई थाहा छैन। म धेरै पीडामा छु। मेरा बाबुले के गरे हात जोड्छु, भगवान् पनि मेरा भएनन्, भगवान् हुन्छन् कोही नआउने भन्छन्, आखिर मेरा भगवान् पनि भएनन्।
बुवा भनिदिएपछि पैसा लिएर पनि हामी जाने थियौँ, अथवा छुटाउँला अथवा केही गरौँला अथवा कुनै ठाउँमा केही समस्या परेको छ भने त्यो गरौँला, अरू त आइज भनेर भन्यो।
समस्या परेको छ भने। हजुर,
अब सम्पर्कमा आउनु पर्यो जसरी पनि।
अब के
जसरी पनि आमा बुवाको समस्या बुझेर तैँले एकचोटि म यहाँ छु आमा भनेर तैँले भनेपछि मलाई पनि धेरै धेरै शान्त, धेरै आनन्द मलाई पनि लाग्थ्यो। बुवा आमाको सहारा अहिले कोही छैन, त्यही भएर एउटा भाइ टाढा छ।
हजुरको छोरा हराउनु भएको हो? ए
हराएको अहिले भदौ 21 गते 5 वर्ष हुन्छ।
हजुर,
अहिलेसम्म मेरो छोरा आउँछ आउँछ भनिकन पर्खाइ पर्खाइमा बसेँ म, कुरी कुरी राखेँ। आज सपना देखिन्छ नि भोलि विपना देखिन्छ कि छोरो पनि पर्खाइ पर्खाइमा बसेँ। अहिलेसम्म केही पनि थाहा भएन, अहिलेसम्म केही पनि थाहा भएन। मेरो एउटा छोरो गइगयो थियो, एउटा छोरो टाढै छ, त्यही छोराका पर्खाइमा मर्नु परे पनि मलाई कपाल खौर्ने र बस्ने छोरो छैन, ऊ टाढा छ, एउटा गएको भन्ने त्यस्ता आशयमा बसेको म।
एउटा गएको भन्नाले
कान्छो छोरो बिताएको, कान्छो छोरो
कान्छो छोरा बित्नुभयो। कसरी बित्नुभयो?
स्ट्यान्ड भयो, स्ट्यान्ड भयो यहाँ कोलपुर,
गाडी भएर बितायो।
बाइक एक्सिडेन्ट भएर बित्नुभयो?
हजुर हजुर, छातीमा
हजुर।
ए म तपाईँलाई सोध्छु,
यहाँ कोलपुर।
अनि त्यसै बेला त्यहाँदेखि त्यही पीडामा यहाँ छोरो त इन्डियै थियो, विदेश थियो त्यो बेला, मेरो पिरुम छोरो विदेश थियो भने त्यही बेला त्यही पीडामा सबैले बोलाएर आयो आयो। अब मेरो छोरो आयो, ऊ त बाहिर जाने भइगयो, मेरो छोरो यो आयो, अब मैसित बस्छ, मलाई पाल्ला, बुहारी पाल्लिन्, नाति पालुला, म यहीसित दुःख काटिकन बसुला, मेरो पीडा यहीसित पोखुला भनिकन बसेको थिएँ।
5 वर्ष भयो तपाईँले छोरालाई पर्खिन थालेको, आज आउँछ कि भोलि आउँछ भनेर।
पर्खन थालेको आज आउँछ कि, तर अरूको माया नभए पनि आमा मर्छे म क्रिया गरौँला, म फालुला भनिकन मेरो छोरो आउँछ कि भनिकन पर्खाइमा बसेँ म। अहिले मेरो मन आत्तिन थाल्यो, छोरो छैन कि छ कि छैन, मेरो आमा बुवा को होइदेला र मेरो आमा बुवा को होइदेला र मेरो छोरा खोज गरिदेला भने लाटी पढे पनि नै, लेखे पनि नै, केही नै। हामी घाँसदाहरू काट्यौँ, सानैबाट दुःख पायौँ, कस्ता कस्ता मेरा छोराछोरीका पथ कस्ता पीडा खाएँ मैले, नाङ नाङ्गै भोग भोगेर यिनी छोराछोरी पाल्न लागि अहिले कान्छो छोरो बिताएको, जेठो छोरो टाढै छ, त्यो आउला र मेरो काज क्रिया गर्ला। म बिमारी भएँ, ठुलो बिमारी भएँ, इन्डियामा गएँ, ज्वाइँलाई खोज्न लगाएँ, जता सुनि यस्तै गरेर ज्वाइँलाई खोज्न लगाएँ, कहीँ भेटिन्छ है मेरो छोरो। हो बेहोस भयो बेला बेहोस भएछु, होस आएको बेला मेरो छोरो आउला र यहीँ मेरो छोरो आमै भनिदिएपछि म मेरो छोराले केही नगर्ला त पनि कपाल खौर्ला, मेरो इज्जत रहला भने मैले धेरै गरेँ धेरै गरेँ। त्यसै बेला ज्वाइँलाई खोज्न पठाएँ, केही लागेन।
यहाँ आएर पनि म अहिलेसम्म पर्खिबसेँ। मैले यसो कुटुम्बसित सबैसित भने कसैले यो गर्दिन पनि गर्दैनन्। अहिले मैले आफै जस्तो हुन्छ हुन्छ, जे हुन्छ हुन्छ, मेरो छोरा न सम्पत्ति के चाहिएको, मेरो छोरा भाग फालेर पनि केही गरेर पनि मेरो छोराको खोज गर्न मलाई चाहिएको थिएन। नाति के गरिकन पालौँ, कस्तो गरी पालौँ। एउटा नाति त टोके भएर बस्याएको थियो भने हो भने अरू नाति जिउ नै आँखापाखा लाग्यो। बुहारी पनि अब बुहारीलाई पनि अर्का छोरीलाई के भन्ने, त्यसलाई पनि बिना लोग्ने भइ भइकन नभए जस्तै भई पीडा भयो। छोराछोरी छोरा पाल्नु त्यसलाई दुःख भयो। हामीलाई पनि के हेर्ने भए त्यही नै अति पीडा भयो। त्यसले पनि छोडेर विदेश गई अर्को विदेश गएको छ।
अहिले तपाईँको बुहारी विदेश जानुभएको छ। अनि बुवा, तपाईँको छोरा जुन छ नि प्रेम होइन, माइलो छोरा, तपाईँको छोरा कहाँ जानुभएको छ?
माइलो
इन्डियाको कुन ठाउँ?
इन्डियाको राजकोटमा हो गएको, राजकोटमा हो।
राजकोट। अनि त्यसपछि यहाँबाट गइसकेपछि तपाईँसँग सम्पर्क कतिसम्म सम्पर्क हुनुभयो, कति वर्षसम्म?
1.5 वर्षसम्म सम्पर्कमा आयो।
म यहाँ छु, यहाँ छु भन्नुभयो काम।
यहाँ छ, म यहाँ छु बुवा भनेर भन्यो।
हजुर।
उहाँदेखिबाट अहिले थाहा थिएँ, अहिले 5 वर्ष भयो भनौँ नभएको, सम्पर्कै नभएको।
अनि तपाईँको अन्तिम कल जुन छ नि त्यति वर्ष अगाडि होइन, अन्तिम कल के भनेर छुट्टिनु भएको रहेछ उहाँ, सम्पर्क बिन हुनुभयो, कुन कुन थाहा छ, याद छ? मलाई समस्या पर्यो, मलाई के भनेर, मलाई यस्तो ठाउँमा समस्या छ भनेर के भन्नुभएको थियो?
नै अब नै त्यो त समस्या त अब त्यही बिमारी छु म भनेर भन्यो।
हजुर
अब पैसा पनि हालिदियो जेठा छोराले।
हजुर,
अब त्यहाँदेखिबाट बिन भयो त्यो।
बिरामी छु भनेर तपाईँलाई जानकारी गराउनु भयो?
हस्पिटलमा छु म भनेर भन्यो।
ए, जानकारी गराउनु भयो। त्यसपछि तपाईँको जेठो छोराले उपचार खर्चको लागि पैसा हालिदिनु भयो, त्यसपछि सम्पर्क बिन हुनुभयो।
हाल्यो, बिन भयो, त्यही भयो। अब अरू केही पनि होइन, अरू त हामीलाई पनि त केही भनेन। नभनेको कुरा त अब हामीलाई के थाहा भयो र त्यस हिसाबले अब बिन भएको 5 वर्ष भयो अहिले।
तपाईँको भाइ माइलो भाइ, दुई भाइ बिनाको कुरा के हुन्थ्यो?
हजुर हजुर, माइलो भाइ हो। हजुर, तिनवटा भाइ हुन्। हजुर, म यहाँ छु भन्दै थियो त्यसले। पहिला फोन गर्दा आमाहरूसँग सम्पर्क थियो, मसँग सबैसँग सम्पर्क थियो। अब बुहारीसँग, बुहारीले मसँग सम्पर्क हुन्न भन्थिन अरे, त्यो हामीलाई थाहा भएन। अलग बसेका भाइ बुहारी हुन्, त्यही भएर हामीलाई थाहा भएन। अनि हामीसँग आमाहरूसँग हुँदाखेरि पनि मसँग हामीलाई थाहा भइहाल्थ्यो, हामीसँग हुँदाखेरि आमाहरूलाई थाहा भइहाल्थ्यो। बुहारीलाई हामीलाई थाहा थिएन, बुहारीसँग हुन्थ्यो हुन्थेन थाहा थिएन। अनि लास्ट अन्तिममा भाइले मलाई चोट लागेछ, मलाई पैसा पठाइदिनु आमा भनेछ। अनि बहिनीसँग भनेछ, आमासँग भनेछ, मसँग मलाई थाहा थिएन।
मैसित भनेन, थाहै दिएनन् क्या मलाई।
अनि मैले सुन्दाखेरि भाइले मसँग भन्थे भए मैले पैसा पठाउँथेँ, मैले सोचेँ। मैले मसँग भनेन त्यसले, मैले पैसा पठाउँथेँ भने। अनि हाम्रो जेठो भाइले फेरि ठिकै छ त, भाइलाई चोट लागेको छ भने बाबु ल पैसा हालिदिन्छु, औषधि गर। अनि औषधि गरिसकेपछि औषधि सन्चो भयो भनेपछि मलाई सन्चो भयो भन्, भएन तँलाई अझै पैसा कम पऱ्यो भनेपछि भन्न त। अनि आमा बुवा हुनुहुन्छ, म छु, सबै छौँ, अनि दिदीबहिनी हुनुहुन्छ, सबै हुनुहुन्छ, हामीले पैसाको कमी तँलाई हुन्न बाबु, औषधि गर भनेर भाइले पैसा पठाइदिएछ। त्यो पैसा पाएपछि उसले औषधि, त्यो पैसाले औषधि गर्यो या त्यसलाई सन्चो भयो, त्यसलाई सन्चो भएन, त्यो कहाँ गयो अनि सम्पर्कविहीन भयो। त्योभन्दा पछाडि हामीलाई थाहा भएन।
अनि केही जाँड रक्सी खाने अनि त्यसो मात्तिने व्यवहार ठिक थिएन?
जाँड रक्सी त्यसले कहिले कसो खान्थ्यो त्यसले,
जस्तो अब कतै केटीहरूसँग लाग्ने जमाना छ नि, त्यो खराब छ नि, त्यस्तो खालको माहौल के भन्थ्यो कि भन्थेन?
त्यस्तो हामीलाई थाहा थिएन।
अलग्ग गएको भने साथीहरूले भन्दा भन्दै त्यसै 1.5 वर्षसम्म त त्यसले फोन गर्यो। त्यसलाई चोट लागेछ, चोट लागेको बेला मलाई आमालाई पीडा छ, आमालाई नभनिदेऊ भनिकन जेठाले कसैलाई भन्न दिएन। आफूले यी बहिनीसित पनि भनेछन्, भाइसित पनि सबैको प्रचार भएछ जता सुनि, तर मैसित भएन, मैसित भएन। मैसित भइदिया भए म कसैको गोडा मुन्टा परी बहिनी हुन भनिकन पैसा हालिदेऊ भनिकन म त्यसलाई पठाउने थिएँ। पैसा दाइले हाल्यो गरे मलाई आमा नभन भनिकन उहिले भन्न दिएन, मलाई थाहा भएन।
भाइ बिनाको मात्रै कुरा भयो।
त्यो भाइ बिनाको मात्र कुरा।
दर्शकवृन्द, यो भिडियो तपाईँले कहाँबाट हेर्नुभएको छ? राजकोट वरपर भन्यो भने गुजरातमा तपाईँले कुनै कुनै सिटीमा जुन 38 वर्षका प्रेम प्रसाद जैसी यो फोटोमा देख्नुहुने कसैले देख्नुभयो भने नजिकैको प्रहरी चौकी अथवा हामीलाई सम्पर्क गरेर जानकारी गराइदिनु होला। अर्को कुरा म प्रेम प्रसाद दाजुलाई के भन्न चाहन्छु भने तपाईँको बुवा आमाको लागि भए पनि तपाईँ नेपाल फर्किनुहोस्, अर्थात् म यो ठाउँमा छु, तपाईँ जसरी रमाउनुहोस्, जसरी खुसी हुनुहुन्छ खुसी हुनुहोस्, तर समस्यामै हुनुहुन्छ भने पनि म यस्तो ठाउँमा आपतमा परेको छु भनेर समस्या दर्शाउनुहोस्, होइन एकचोटि कल गर्नुहोस्। होइन तपाईँ आफ्नो खुसीको संसारमै रमाउन चाहनु भएको छ भने आफ्नै खुसीमा रमाउनुहोस्, तर बुवा आमालाई बुवा आमा म सुरक्षित छु, तपाईँ चिन्ता नलिनुहोस् भनेर जानकारी गराइदिनुहोस्। हेर्नुहोस् त, यति धेरै एउटा बुढेसकालको सहारा दिने छोरा आज एकाएक सम्पर्कविहीन हुँदा यी बाँचिरहेका बुवा आमालाई कति पीडा होला। त्यसैले प्रेम प्रसाद दाजुलाई मैले विनम्र अनुरोध गरेँ, तपाईँ सकभर नेपाल फर्किनुहोस्, तपाईँलाई समस्या छ भने पनि केही गरिदिनुहोस्। र गुजरातमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म विनम्र अनुरोध गर्छु कि यो फोटोमा देख्नुहुने प्रेम प्रसाद जैसीलाई हजुरले देख्नुभयो भने हामीलाई छिटै खबर गरेर सहयोग गरिदिनुहोस्।
म आफू मरे पनि थाहा केही मान्दिनँ। आखिरी यो बुढो मरे पनि अब बुढा मर्ने टाइम हो, हामी बाँध्ने हामी बुढाबुढी एकै दिन मरे पनि केही थिएन। मेरो छोरो कान्छो छोरो बाँचिदिएपछि त्यो छोरो कहीँबाट आइदिएपछि मलाई स्वर्गमा जिउनै स्वर्ग गइजान्थेँ। मलाई त्यही पीडा छ। खान्छु रातिमा आँसुले सिरानी भिज्या हुन्छ, रातभरि बिउजै हुन्छु। कैती भनौँ के भनौँ कोसित भनौँ,
एउटा छोरा गुमाउनु भयो, अर्को छोरा सम्पर्कविहीन।
अर्को बिन भयो। म कैती भनौँ के भनौँ, मेरो आमा बुवा कोही देला, हामी के चाहिएको थियौँ। आफू जाने बेला छोरोले कानमा हाल्ने बेला छोरो एउटा पत्ता तोड भयो, एउटा छोरो एउटै गएको।
अनि अर्कोमा लाग्दैन।
मलाई कस्तो पीडा छ र के पीडा छ त्यो त भगवान्लाई थाहा छ कि अरूलाई कसैलाई थाहा छैन। म धेरै पीडामा छु। मेरा बाबुले के गरे हात जोड्छु, भगवान् पनि मेरा भएनन्, भगवान् हुन्छन् कोही नहुने भन्छन्, आखिर मेरा भगवान् पनि भएनन्। भगवान् दयाउनुहुन्छ भने जति मैले के गल्ती गरेँ होला माफ गरिकन क्षमा दिइकन भगवान् दयाउनुहुन्छ भने मेरो छोरा पत्ता लगाइकन तेरो छोरो इज्यो, तेरो छोरो छ भनिदिएपछि भगवान्ले म त्यही शान्त छु। म जिउनै सर्केलोकमा आफै गए जान्छु, कसैले के गर्नु पर्दैन। मेरो छोरो म मर्ने बेला मेरो एउटा छोरो छ टाढा छ, एउटा छोरो एउटै गएको, त्यही छोराले म छु आमा भनिकन एउटा बोलिदिएपछि
अब के भन्नुहुन्छ छोराको लागि? यो भिडियो हेर्नु भएको छ भने छोरालाई घर बोलाउनको लागि के भन्नुहुन्छ?
जस्तोरी भए पनि म केही खान्न केही लाउन्न, म त्यो छोरालाई सब सुम्किन व्रत म मागिकन खान गइजान्छु। छोरालाई बस भनेर राम्रो गरी बसालेर म आइज बाबु आइज भन्छु।
आइज भन्नु।
म त्यो छोरा आएपछि म बुहारीलाई पनि बोलाउँछु। अब त्यो छोरो छैन, बुहारीले पनि छोरा पाल्ने काम नगरी नहुने थिए, जन्माया छोरा हत्या गर्नु भएन। ऊ पनि कुमाउन गए, उसलाई पनि बिना लोग्ने भइ भइकन बिना लोग्ने जस्तै गरिकन बस्नु उसलाई पनि पीडा होला। हामीले आफ्नो पीडा आमा बुवा भयौँ र आफ्नो पीडा छ भन्छु। ती सानो बच्चाहरू पालिकन बस्नु उसलाई पनि पीडा होला। त्यो छोरी बुहारीलाई पनि बोलाउँथेँ, मेरो छोरो आएपछि व्रत हामी कहीँ खाइकन कतै गइकन यो बड्डानो पनि लिइकन म व्रत मरिजाने थिएँ। मेरो छोरोको जसरी पनि आइदियो भनेपछिमा।
बुवा के भन्नुहुन्छ छोरालाई बोलाउनको लागि?
बोलाउन लागि त आइज अब जसरी पनि भनेर भन्ने हो, अथवा कुनै ठाउँमा पत्ता लागेपछि म पैसै हालेर पनि अथवा सम्पर्क गरेपछि म यस्तो ठाउँमा छु बुवा भनिदिएपछि पैसै लिएर पनि हामी जाने थियौँ, अथवा छुटाउँला अथवा केही गरौँला अथवा कुनै ठाउँमा केही समस्या परेको छ भने त्यो गरौँला।
समस्या परेको छ भने। हजुर,
अरू त आइज भनेर भन्ने हो, अब सम्पर्कमा आउनु पर्यो जसरी पनि।
अब के भन्नुहुन्छ भाइलाई बोलाउनको लागि?
हजुर, मैले भन्छु भाइलाई, आमा बुवालाई, आमा बुवा समस्यामा हुनुहुन्छ। एउटा भाइ कान्छो भाइ बितिहाल्यो, माइलो भाइ छ, जेठो भाइ चाहिँ टाढा छ। माइलो भाइ अहिले यहाँ छ, यहाँ छ, यहाँ छ, उहाँ छ भन्ने खबर छैन। त्यही भएर भाइलाई भन्छु मैले, तेरो दाइ टाढा छ भाइ, जसरी पनि आमा बुवाको समस्या बुझेर तैँले एकचोटि म यहाँ छु आमा भनेर तैँले भनेपछि मलाई पनि धेरै धेरै शान्त, धेरै आनन्द मलाई पनि लाग्थ्यो। बुवा आमाको सहारा अहिले कोही छैन। त्यही भएर एउटा भाइ टाढा छ, बुहारी पनि जेठी बुहारी पनि भाइ जेठो भाइ पनि टाढा छ, जेठी बुहारी पनि टाढा छिन्। उनीहरूले कसैलाई केही समस्या पारेका छैनन्। उनीहरूको आफ्नो परिवारलाई पनि परिवार पाल्न पर्यो, आफ्नो बच्चाहरूलाई उनीहरूले जे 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 समस्या हुन्छ त्यो समस्या समाधान गर्नका लागि उनीहरू आफ्नो बाटोमा उनीहरू हिँडिरहेका छन्। उनीहरूले हामीलाई कसैले समस्यामा पारेका छैनन्। अनि यही माइलो भाइले चाहिँ अब बुढीलाई पनि, आफ्नो बुढीलाई पनि समस्यामा पारेको छ, आफ्नो छोराछोरीलाई पनि समस्यामा परे बाबुहरू पनि। अहिले यिनी बुढा आमा बुवा पनि समस्यामा पर्नुभयो। त्यही भएर भाइ मैले भन्छु, जहाँ भाइ जहाँ हो त्यहाँ म यहाँ छु। यदि दुःख लाग्छ, बुवा आमासँग पैसा छैन होला, बुढा हुनुहुन्छ मेरा बुवा आमा, बुवा आमासँग पैसा छैन होला, म आफूसँग पनि पैसा छैन, म बुवा आमासँग बोल्न सक्दिनँ, म आउन सक्दिनँ भन्ने हो भनेपछि भाइ पैसा मसँग छ, मैले भाइ मलाई फोन गरेर म नम्बर यस्तो हो भने म नम्बर पनि भनिदिन्छु, यो नम्बरमा सम्पर्क गरेर भाइ मसँग पैसा छैन दिदी, म अहिले बुवा आमासँग कसरी बोल्ने, म कसरी बुवा आमा मुख देखाउने भन्ने हो भनेपछि भाइ त्यो समस्या छ भनेपछि मैले पैसा हालिदिन्छु भाइ। पैसा हालिदिएपछि मलाई जे समस्या छ यो समस्या छ आमा बुवासँग नभन्ने भए पनि मसँग भन्ने हो भने त्यो समस्या समाधान मैले गर्छु भाइ। जहाँ छ जसरी छ जसरी जे समस्यामा छ भने पनि भाइ यदि खुसीमा केही खुसीमै छ। अनि मेरो भाइले काहीँ एउटा केटीसँग हामीले सुनेका थियौँ एकचोटि, कहाँ केटीसँग यस्तो छ अरे यस्तो छ अरे भन्न सुनेको थियौँ, त्यो पनि साँचो हो भनेपछि भाइ म यस्तो छ भनेपछि घर परिवार हामी मिलाएर बुहारी विदेश गएछन्, बच्चाहरूलाई समस्या छ पढाउन लेखाउन, अहिले बिचरा यो तराईमा बसेका बच्चाहरू पहाडमा गएर दुःख पाएका छन्। हाम्रो पनि त मन दुख्छ बाबु, हामीलाई मन दुख्छ भनेपछि आफ्नो बच्चाको लागि तिमीलाई मन दुख्दैन र बाबु? त्यही भएर जसरी पनि बाबु जहाँ छौ जे समस्यामा छौ यो समस्या छ, मलाई यो समस्या छ भन तिम्रो समस्या समाधान गर्ने आमा बुवा हुनुहुन्छ, हामी दिदीबहिनी छौँ, दाइ छ, भाउजू छ, हामी सबै छौँ बाबु। जे समस्या हो त्यो समस्या हामीलाई यो समस्या छ भनेर बताऊ बाबु, तिम्रो समस्या समाधान हामी गर्छौँ।